डडेलधुराबाट आयो निकै खुसीको खबर। डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवालाई पछार्दै युवा नेता सागर ढकाललाई यति धेरै भोट। चितवनमा पनि रवि लामिछानेले मचाए निकै ठुलो उधुम। सबै मत परिणाम 8 दिनभित्र प्रत्यक्ष र समानुपातिको मतगणना सँगसँगै हुने। अनपेक्षित नतिजा ल्याएर राष्ट्रिय रूपमा उदाउँदै रवि लामिछानेको पार्टी बाजुराका नेतालाई निर्वाचन आयोगको कटाक्ष परम्परा कायम राखिदिनु भयो। अपेक्षाभन्दा कम मतदान करिब 61% भएको प्रारम्भिक विवरण। रद्द भएका मतदान केन्द्रमा 2 दिनभित्र मतदान गर्न निर्वाचन आयोगको निर्देशन। दोलखाका 5 स्थानमा पुनः मतदान माग गर्दै नेकपा एमालेद्वारा उजुरी दर्ता। यथास्थिति विरुद्ध असन्तुष्टि र आक्रोश भएको डाक्टर बाबुराम भट्टराईको भनाई। निर्वाचन आयोगले भन्यो 61% मतदान 4 जिल्लाका 15 स्थानमा स्थगित। चितवनमा 60% बढी मत खस्यो। गणना भोलि मात्रै। निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाले दिए निर्वाचन आयोगलाई धन्यवाद। र मतदानका क्रममा दिनभर 23 ठाउँमा गोली चल्यो, 122 पटक हवाई फायर। गोली चल्दा एकजनाको मृत्यु, कैयौँ घाइते। सागर ढकालले भन्छन् मलाई निकै धेरै भोट आएको छ, तर सागर ढकाल भन्छन् बाकसहरू प्रशासनले एक्लै लिएर हिँडेको छ, आज राति सुत्नु भएन। सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउवालाई के पछार्लन त, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिइरहेका सागर ढकालले मलाई निकै धेरै भोट आएका छन्, तर बाकसहरू प्रशासनले एक्लै लगेर हिँडेको भन्दै आज राति सुत्न भएन भन्दै उनले आफूलाई धेरै भोट आएको घोषणा गरेका छन्। डडेलधुरामा स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले यति बेला देशैभरि तहल्का पिटेका छन्। सागर ढकाललाई अग्रता मिलेको समेत खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री शेरबहादुर देउवालाई सागर ढकालले ढाल्न खोजिरहेका छन्। उनको भनाइ अनुसार सागर ढकाललाई डडेलधुरामा निकै धेरै मत पाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सबै मत परिणाम 8 दिनभित्र आउने, प्रत्यक्ष र समानुपातिकको मतगणना सँगसँगै हुने निर्वाचन आयोगले बताएको छ। निर्वाचन आयोगले आजको मितिले 8 दिनभित्र सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसक्ने बताएको छ। आइतबार साँझ निर्वाचनबारे निर्वाचन आयोगले गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपालियाले 8 दिनभित्र प्रतिनिधि सभा र प्रदेशसभाको सम्पूर्ण मत परिणाम सार्वजनिक गरिसक्ने बताएका छन्। उनले प्रत्यक्ष र समानुपातिकतर्फको मतगणना सँगसँगै गरिने पनि जानकारी दिएका छन्। निर्वाचन आयोगका अनुसार काठमाडौँ लगायत केही जिल्लाको मतगणना आजै रातिबाट सुरु हुने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले अनपेक्षित नतिजा लिएर राष्ट्रिय रूपमा पार्टीलाई उधाउन खोजेका छन्। यसपालिको 3 साता लामो स्थलगत रिपोर्टमा मलाई दुईवटा कुराले सोच्नमा बाध्य बनाएको छ। पहिलो, रवि लामिछानेको नेतृत्वमा रातारात खडा गरिएको नेपाल स्वतन्त्र पार्टीको चुनावी माहौल र अर्को मतदातामा दलहरूप्रतिको घोर निराशा हो। दर्शक महानुभावहरू, स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह र धरान महानगरपालिकामा निर्वाचित हर्क सम्पाङले ल्याएको अनपेक्षित जन उभारबाट हौसिएका रवि लामिछाने लगायत धेरै मान्छेले यसपालि स्वतन्त्रबाट उम्मेदवारी दिन तछाड मछाड गरेका थिए। केही बालेन शाहको लौरो चुनाव चिन्ह खोजाखोज गर्न लागेका थिए भने स्वयं रवि स्वयं चाहिँ स्वतन्त्र शब्द नै खाली दल बनाएर निर्वाचन आयोगमा दर्ता गराई मैदानमा उत्रिएका थिए। दर्शक महानुभावहरू, 17 कार्तिकको खसारै नेपाल खबर टिम नेपालको स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको निर्वाचन क्षेत्र नम्बर 2 स्थित बेलचोकमा पुग्दा त्यहाँको वातावरण पुरै रविमय बनिरहेको छ। दर्शकबिन, उता जुम्लामा ज्ञानेन्द्र शाहीले जित्ने पक्का छ भने उता डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री शेरबहादुर देउवालाई सागर ढकालले ढाल्न सक्ने आकलन समेत गरिएको छ। दर्शक महानुभावहरू, यसपालि स्वतन्त्रहरूले के देशका भ्रष्टाचारी दलहरू अर्थात् नेताहरूलाई ढाल्लान् त? तपाईहरूलाई के लाग्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराएकोमा निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। साथै निर्वाचन सफल बनाउन खटिएका कर्मचारी, सुरक्षाकर्मी, पर्यवेक्षक, राजनीतिक दल र सञ्चारकर्मीहरूलाई धन्यवाद प्रकट गरेका छन्। आइतबार देशभरका अधिकांश स्थानमा मतदान सम्पन्न भएपछि प्रधानमन्त्री देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्। आइतबार साँझ उनले ट्विटर मार्फत धन्यवाद दिएका छन्। प्रधानमन्त्री देउवाले लेखेका छन्, प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसका लागि निर्वाचन आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै निर्वाचन सफल गराउन अहोरात्र खटिनुभएका राष्ट्रसेवक, कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दल, सञ्चारकर्मी र पर्यवेक्षकहरूमा धन्यवाद एवं आभार व्यक्त गर्छु भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आम निर्वाचन लहरले यथास्थिति विरुद्ध असन्तुष्टि र आक्रोश उत्पन्न भएको बताएका छन्। उनले असन्तुष्टिले सुविचारित अग्रगामी दिशा नपाएका आक्रोश उग्रपन्थी पोपुलिजम वा अराजकतावादमा परिणत हुने चेतावनी पनि दिएका छन्। आइतबारको निर्वाचन सकिएपछि एक ट्विट गर्दै डाक्टर बाबुराम भट्टराईले भनेका छन्, यथास्थिति विरुद्ध असन्तुष्टि र आक्रोश राम्रो कुरा हो, त्यसैले नै नयाँ विकल्पको खोजीलाई अभिप्रेरित गर्छ, तर नेतृत्वले असन्तुष्टिले सुविचारित अग्रगामी दिशा दिन सकेन भने स्वतःस्फूर्त रूपमा आक्रोश दक्षिणपन्थी वा उग्रवामपन्थी पपुलिजम वा अराजकतावाद छावावादमा परिणत हुन सक्छ। कराईबाट उफ्रेर भुङ्ग्रोमा नफसौँ भन्दै नेताहरूलाई डाक्टर बाबुराम भट्टराईले चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दोलखामा 5 स्थानमा पुनः मतदानको माग गर्दै नेकपा एमाले उजुरी दर्ता गरेको छ। दोलखाका 5 मतदान केन्द्रमा पुनः मतदानको माग गर्दै नेकपा एमालेका उम्मेद्वारहरूले उजुरी दर्ता गराएका छन्। नेकपा एमाले उम्मेद्वार बालकृष्ण शिवाकोटीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएका हुन्। जिल्लाका 10 स्थानमा सत्तारूढ दल गठबन्धनले बुथ क्याप्चर गरेको नेकपा एमालेको आरोप रहेको छ। तीमध्ये 5 ठाउँमा पुनः मतदान गर्न माग गर्दै उजुरी नेकपा एमाले दिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले भन्यो 61% मतदान 4 जिल्लाका 15 स्थानमा स्थगित भएको बताएको छ। दर्शकबिन, नेपाली काङ्ग्रेस निकट प्रेस संगठन नेपाल प्रेस युनियनका अध्यक्ष नकुल अर्यालले आज फेसबुकमा लेखे, परम्परागत राजनीतिक दलीय अहमता र गठबन्धन सांस्कृतिक विरुद्ध खतराको घन्टी बज्ने देखियो भन्दै अभिव्यक्ति दिएका छन्। चितवनका मतदाताले समेत रहेका अर्यालले आज त्यहाँको केही मतदान केन्द्रहरूमा पुगेर माहौल बुझेका। उनले खतराको घन्टी भनेर रवि लामिछानेले नेतृत्व गरेको नेपाल स्वतन्त्र पार्टीलाई इङ्गित गरेको बुझ्न कठिन छैन। आज मतदान सुरु भएदेखि नै सामाजिक सञ्जालमा अर्यालको जस्तो टिप्पणी धेरैले गरिरहेका छन्। समानुपातिकतर्फ यस स्वतन्त्र पार्टीले काङ्ग्रेस एमालेको हाराहारीमा मत ल्याउन सक्ने ती पार्टी निकटकै व्यक्तिहरूले आकलन गरिरहेका छन्। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ आफूहरू समानुपातिकमा पहिलो र समग्रमा तेस्रो शक्तिका रूपमा स्थापित हुने बताउँदै आएका छन्। नेपाल प्रेसकर्मीकाहरू आज काठमाडौँका विभिन्न मतदान केन्द्रहरूमा गएर मतदाताहरूको भावना बुझ्ने प्रयास गरेका थिए। अधिकांश मतदाताहरूमा पुराना पार्टीहरूप्रति वितृष्णा, घृणा र नयाँ अनुहारको चाहना बढेको पाइएको छ। युवा मतदाताहरूले खुलेरै समानुपातिकमा घन्टी रोजेको बताएका छन् भने यस्तै परम्परागत रूपमा पुराना पार्टीलाई भोट हालिरहेका थुप्रै मतदाताले यसपालि घन्टीतर्फ सिफ्ट भएको पाइएको छ। घन्टीलाई रोज्नुको कारण यस पार्टीबाट धेरै आशा भएर भन्दा पनि पुराना पार्टीहरूलाई सबक सिकाउने मतदाताको उद्देश्य देखिएको छ। अधिकांश मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बाहेक अरू नेताहरू चिन्दैनन्। उम्मेद्वारहरूको नामै थाहा नभएकाले पनि घन्टीमा भोट हालिरहेका छन्। खरेको गान्धी स्कुलमा आफ्नी सासुआमालाई लिएर मत हाल्न आएकी एक गिरणी महिलाले भनिन्, म त घन्टी नत्र आउँदैनथिए। उनले प्रतिनिधि सभातर्फ समानुपातिकमा घन्टी रोजेको तर प्रदेश सभामा घन्टी नभएपछि हलोमा हालेको सुनाएकी छिन्। परम्परागत रूपमा कुनै पार्टीलाई झुकाव नराख्ने तटस्थ मतदाताहरू यसपालि घन्टी र हलोमा बाँडिएको देखिएको छ। घन्टीका कारण यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निकै धक्का लागेको कतिपयले विश्लेषण गरेका छन्। रत्नराज्य स्कुल मतदान केन्द्रमा भेटिएका एक मतदाताले भने यदि घन्टी नभएको भए समानुपातिकमा राप्रपालाई हाल्ने सोचेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा चुनावमा भने भाग लिएको छैन, त्यसैले प्रदेश समानुपातिकमा राप्रपालाई फाइदा भएको देखिएको छ। यद्यपि राप्रपाले प्रतिनिधि सभामा पनि समानुपातिकमा उल्लेख्य सिटको आशा गरिरहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरिरहेका सागर ढकालले गुनासो गर्दै बक्सा जोगाउन हामीलाई निकै कठिन भएको अभिव्यक्ति दिएका छन्। डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले बुथ रक्षाका लागि आफ्ना प्रतिनिधि राख्न नदिएको भन्दै असन्तुष्ट जनाएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक लाइभमा बोल्दै उनले निर्वाचन उत्साहजनक भए तापनि बुथ सङ्कलनका क्रममा रहेका बुथहरूमा आफ्नो एक प्रतिनिधिले सामेल गराउन नदिएको प्रति उनले असन्तुष्टि जनाएका छन्। उनले लाइभमा बोल्दै भनेका छन्, हामीले निर्वाचन अधिकृत यहाँको डीएसपीलाई समेत फोन गरेका बुझेका थियौँ, उहाँहरूले एकजना मान्छे राख्न पाइन्छ भन्नुभएको छ, तर यहाँ हामी कसैलाई पनि भित्र जान दिएको अवस्था छैन। उनले ब्याटेल बक्स जोगाइदिने समेत आग्रह गरेका छन्। उनले पैसाको खोलो बगाउने खेललाई आफूहरूले पर्दाफास गरेको बताउँदै अब बुथ जोगाउन समस्या रहेको बताएका छन्। दर्शकबिन, यसैबीच उनले देशभर नै दलीय ग्रहण व्यापक रहेको बताउँदै उनले डडेलधुरामा बसेर न्याय पाउन निकै कठिन रहेको बताएका छन्। उनले डडेलधुरावासीलाई आग्रह गर्दै कुनै पनि गाडी बाहिर गए त्यसको भिडियो लिन र जङ्गलहरूमा समेत मान्छे बसिदिन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान सकिएको छ। मतदानको निर्धारित समय सकिएपछि अहिले मतपेटिका गणना स्थलतर्फ लगिँदै गरिएको छ। काठमाडौँ 1 को मतगणना बानेश्वर स्थित सङ्घीय सांसद भवनमा हुँदैछ। अहिले मतगणना केही मतदान केन्द्रहरूबाट मतपेटिका सांसद भवन ल्याउने काम भइरहेको छ। काठमाडौँ 1मा करिब 60% मतदान भएको प्रारम्भिक अनुमान मानिएको छ। अहिले संसद भवनमा सर्वदलीय बैठक बस्ने तयारी गरेको छ। बैठकपछि मतगणना सुरु हुनेछ। काठमाडौँ 1 को मतगणना आज राति 9 बजेदेखि सुरु हुने तयारी भएको छ। मतगणनाका लागि सुरक्षा लगायत सबै तयारी पूरा भएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। 1000 मतगणना सकिएपछि मत सङ्ख्याको जानकारी माइकिङ मार्फत दिने जानकारी पनि निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा तथा प्रदेश सभा अन्तर्गत निर्वाचनको पूर्व निर्धारित समय देशैभरि एकै चरणमा सकिएको छ। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय निर्धारण गरेको थियो। देशका अधिकांश स्थानहरूमा दर्शकमानहरूमा स्थानहरूमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। तर यो निर्वाचनमा मतदानको सहभागिता उत्साहजनक देखिएन। अहिलेसम्ममा 65% आसपास मत खसेको अनुमान गरिएको छ। यसपटकको निर्वाचनको लागि 1,79,88,570 मतदाता भोट हाल्न योग्य ठहरिएका थिए। निर्वाचनको जानकारी भने आज साँझ 7:30 बजे पत्रकार सम्मेलन मार्फत निर्वाचन आयोगले गराउने जानकारी दिएको छ। यद्यपि 5 बजेसम्म मतदान स्थलभित्र प्रवेश गरिसकेका मतदाताहरूले केही अबेरसम्म पनि मतदान गर्न पाउने भएका हुन्। केही मतदान स्थलमा विवादका कारण रोकिएकाले ती स्थानहरूमा मतदान गराउने प्रयास जारी छ। दोलखा, बाजुरा, सिराहा, नवलपरासी पूर्व लगायतका स्थानहरूमा मतदान रोकिएको छ। ती स्थानहरूमा मतदान सुरु गराउन प्रयास भइरहेको निर्वाचन आयोगले जानकारी दिएको।